हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँ सबैलाई। के गर्दै हुनुहुन्छ तपाईँहरू? कस्तो छ मौसम, कस्तो छ? हाम्रोतिर चाहिँ आज पानी परिरहेको छ साथीहरू। र आज पानी परेको सिजनमा एउटा बोसे पनि बनाइदिउँ भन्ने यहाँ हाम्रो दाजुभाइको सल्लाह भएर अब बोसेको खोरतिर हामी जाँदैछौँ। गाईबस्तु त ठिक छ यसरी। ल, यसरी पशुपालन पनि गरिन्छ साथीहरू क्षेत्र। हामी चाहिँ ठ्याक्कै तपाईँहरू कहाँबाट भन्दै हुनुहुन्छ भने हामी चाहिँ हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 5 हैदे भन्ने स्थानबाट छौँ। र अब हाम्रो साथीहरूले सुँगुर हेर्दै हुनुहुन्छ। कान्छा भाइले चाहिँ सुँगुरलाई मार्नको लागि हतियार, कान्छा होइन, यता एकपल्ट हेरिदिनु पऱ्यो। ल बोसे, खै बोसे हेरौँ त, कुन चाहिँ बोसे?
उयो।
ओहो, बोसे त ठुलो रहेछ। ल बिजोको रमाइलो बनायो त हौ।
हामी त अनि
जे छ पलुम्पा जिन्दाबाद। पलुम्पा पलुम्पा डिमबिम्पा।
खरबान मुदिर खरबान माफी।
ओहो। 25 पुग्यो। 25 दुना 50 भनेपछि 65 किलो जति रहेछ है। ल है साथीहरू, आज चाहिँ हामीले 65 किलोको बोसे चाहिँ तरकारी बनाउँदैछौँ। र तरकारी बनाउनको लागि चाहिँ मेरो प्रिय भाइ कल्याण डाक्दैछ होइन भाइ। अब चट्ट तयारी गर्दैछ भाइले। अब तेल मसालाहरू रेडी भित्र हुँदैछ। यो टिम चाहिँ हामी मासु खान आउने।
यो चाहिँ लिम्बूले चाहिँ भन्छ र यसलाई भित्रास।
भित्र आँसु ल।
हालेको होइन, फलामसिंहको र गमराजको लाइन आउँछ हौ।
यहाँ यो त
चिज चाहिँ गजब बनाउनु हो करङहरू है।
हालिदिनु त मलाई।
ल दिन्छु, पकाउनु है एकैछिन है।
बिजोल लाने कोही छैन, म बिजोल लानु पर्यो भनेको। तपाईँ
त्यो एक भाग चाहिँ फोडिदिनु, एक काठको लगिदिनु पर्ने।
त्यो चाहिँ
हुन्छ।
फेरि सुँगुर पानी दिँदै भएको रहेन।
के भने एक काठको सबिनु
तिन आफ्नो छुट्याइदिनु।
दर्ता भइसक्यो?
मलाई यो लानु डल्लो लाग्यो।
2.5 रानी गयो उकालो। अरू कसैलाई?
ल सलिन दाइको यो।
सलेन्डीले त एक धान लान्छ नि।
भइसक्यो तपाईँलाई यो।
मलाई लेखिदिनु है। तिन घरमा त ब्लड केमा लान्छौ? छोरी लान्छौ होला नि त ब्लड किन लाने?
ब्लड लैजाऊ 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 न भतिजो।
एउटा सुने हो नि, मलाई एक तेरो नाममा 1000 छ है।
अनि अब कसको अरू छैन उकालो पठाउने?
बिसौली पठाइदिस् चन्द्र कुमारकोमा।
चन्द्र भाइ नै आएको त।
ब्लड हालिदिनु। मेरो त आज ए ब्लड पनि मेरोमा एक धार्ने, तेरोमा एक धार्ने, एक धार्ने लेखेको छ है। ए ब्लड लाने पैसा।
बिसिल बिसिल लाने छुट्यो फेरि।
ठुलो घुमाएर।
ठिक छ, ठिक छ दाइ। होइन, त्यो उयो बोसो लाइन बोरा छैन, बोरा कहाँ लाउनु न।
ल साथीहरू, अब चाहिँ मेरो प्रिय भाइ कल्याण राईले चाहिँ नै तरकारी पनि तयार गरिसक्नु भएको छ। अब हाम्रो यो मासु उठिसकेपछि यसलाई चट्ट चाहिँ यो फ्राईलाई लोकल आराखासँग होइन केटा, अब खाने हाम्रो चाहिँ नि चलन छ साथीहरू। आज 65 केजीको बोसे काटियो। मौसम अलिअलि के भन्नु पानी परेको हुनाले आज खायौँ न, अलि हल्का हल्का चिसो पनि हुन्छ होला भनेर बोसेलाई चाहिँ चट्ट बनाइरहेछौँ। आज हाम्रो यस्तो पार्टी गइरहेको छ। भाइ कल्याण ठिक छ नि होइन? तरकारी राम्रै बनाएको छैन?
भेराइटी बन्दैछ।
भेराइटी बनाएको छैन त? यता पुर्खाहरू रमाइलो गरिराख्नु भएको छ। मौसम यस्तो छ आज चाहिँ साथीहरू हाम्रोतिर हेर्नुहोस् है, हेर्नु न।
कम्मर।
हाम्रो युवा भाइ मासु लिन आउनु भएको छ। ठिक छ नि होइन?
मासु एकदम राम्रो छ।
गजब छ होइन?
गजब।
मोहनलाई ढाल्नु छ है, कम्मरको नाउँ।
ल साथीहरू, अब हाम्रो भुटो पनि सुरु भयो त ल।
ल यतै यतै मामा पनि यतै आउनु, मामा पनि यतै आउनु, यतै बस्नु भिनाजु आउनु है। ओ मोहिन भाइ, मोहिन भाइ।
अन्तिममा चाहिँ साथीहरू हाम्रो यस्तो चलन छ। यो काका ठिक छैन?
यता।
आज त खाउँ न भाइ।
यता आउनुहोस् है, यता यता। चार चार भएर।
म दुई खानु बनाएको।
दिदी यता पनि ल्याउनु न दुईटा।
बहिनीले यसरी आराखा वितरण गर्दै हुनुहुन्छ।
पानी परे अब मर्नु।
म त खाँदैन, दुई खान्छु म।
म यता
केपी ओली हेली चढेर मरौङतर्फ।
होइन हौ, मबिन त छोटो त हौ मबिन। ए।
हेलीबाट चाहिँ हेर्नु भएको छ।
म यहाँ खाटमा बसेको केही।
जिउ ल्याउनु है, जिउ पुगेन यता।
बरु के भयो?
ल डिउ चाहिँ मलाई पनि ल्याउनुहोस् है, अलिकति खाइदिन्छु। हजुर।